समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, RC Mintri Road, Kalimpong, Balaji Electricals, Rishi Road, Kalimpong, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, RC Mintri Road, Kalimpong.
जनताको दुखेसो बुझ्दै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले सुके मानेभन्ज्याङ समष्टि अन्तर्गत विभिन्न स्थानहरूको गरे भ्रमण। भाजपा कालेबुङ 1 अध्यक्ष तिमोथी तामाङ, अनुप शर्मा लगायत 12 जना सदस्यहरू आजदेखि भाजपा त्यागेर गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा सामेल। भारतीय जनता पार्टी जिल्ला समितिको सांगठनिक सभा कालेबुङमा सम्पन्न। सभाबीच भाजपा कालेबुङ खण्ड 1 को समिति पनि गठन। पुरानो इल्टाले घर, शौचालय आदि निर्माण कार्यमा व्यापक धाँधली गरेको अलगढा खण्डका 7वटा क्योङ प्रतिनिधिहरूको आरोप। कालेबुङ थानाडाँडा शर्मा बिल्डिङ नजिक अवस्थित रिजर्भ ब्याङ्कद्वारा पञ्जीकृत मन्नापुरम फाइनेन्स लिमिटेडको उपभोक्ताहरूलाई लिएर सभा सम्पन्न। जैविक खेतीलाई प्रोत्साहन गराउने उद्देश्यले दार्जिलिङ कृषि विज्ञान केन्द्रको आयोजनामा समलबुङमा एक दिवसीय क्रप डेमोन्स्ट्रेसन सम्पन्न। अनि सिन्देबुङ फाटक चालक वेलफेयर एसोसिएसनद्वारा सिन्देबुङ फाटकदेखि खवास गाउँसम्मको सडक मर्मतीसँगै सरसफाई। विभिन्न ठाउँका जनताहरूको दुखेसो बुझ्दै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले सुके मानेभन्ज्याङ समष्टि अन्तर्गत विभिन्न स्थानहरूको भ्रमण गरेका छन्। यसै क्रममा उनले छब्बिसेदेखि अप्पर लोवर कोतवाली, एम माया स्कुल, अप्पर लोवर टिफिन डाँडा, 4 माइल बस्ती, पार्मेन्ट बस्ती, राङबाङ उच्चतर माध्यमिक विद्यालय हुँदै अन्तमा जौबारीको भ्रमण गरेका थिए। भ्रमण अवधि उनीसित युवा मोर्चा केन्द्रीय अध्यक्ष अमृत योन्जन, केन्द्रीय सदस्य मणिकुमार राई, केन्द्रीय सदस्य उदय देवान, समष्टि अध्यक्ष बुद्ध तामाङ, सचिव राजेन निरौला लगायत युवा मोर्चा कोषाध्यक्ष ब्रिटो राई, केन्द्रीय समिति सदस्य टाँसी भुटिया अनि महकुमा समिति सदस्य आदि आदिको उपस्थिति रहेको थियो। यसरी भ्रमणको क्रममा विभिन्न ठाउँमा आयोजित कार्यक्रमलाई पनि अध्यक्ष तामाङले विशेष सम्बोधन गरेका थिए। भाजपा कालेबुङ 1 अध्यक्ष तिमोथी तामाङ, अनुप शर्मा लगायत 12 जना कर्मठ सदस्यहरू आजदेखि भाजपा त्यागेर गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा सामेल भएका छन्।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा विभिन्न दलबाट मानिसहरूले समर्थन जनाएर झण्डा ग्रहण गर्ने क्रम जारी रहेको देखिन्छ। आज यसै क्रममा दलीय कार्यालयमा खण्ड 1 का रेलीपारीका विभिन्न स्थानबाट भाजपा त्यागी आज गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा युवा प्रतिनिधिहरू सामेल भएका छन्। दलीय कार्यालयमा सम्पन्न सभामा जिल्ला सभापति सञ्जयवीर सुब्बा, केन्द्रीय सदस्य रुदेन लेप्चा, प्रवक्ता भुवन पी खनाल, नारी मोर्चा सभापति कल्पना तामाङ, सचिव सुनिता भुजेल आदिको बाहुलीबाट आज पार्टीमा सामेल हुने तिमोथी तामाङ, अनुप शर्मा लगायत अन्यलाई दलीय झण्डा प्रदान गरिएको थियो।
भाइ, निस्किनु त। भाइ, यता निस्किनु। निस्किहाल्नु न। थाप्दै निस्किनु यता ल।
तपाईँहरू धन्यले आउनुहोस् न, यहाँ बस्नुहोस् कि। धन्यले यता आउनु, यहाँ बस्नुहोस् न, एकचोटि सबै बस्नु, बस्नु।
यसरी भारतीय जनता पार्टी त्याग गर्नुपर्ने कारण जान्न चाहँदा तिमोथी तामाङले भाजपामा नेतृत्वहरूले गाउँ गाउँको समस्या र कार्यकर्ताहरूको समस्यालाई सही ढङ्गमा सम्बोधन गर्न नसकेकोले नै मोर्चामा सामेल हुनु परेको बताएका छन्।
3 वर्ष लगभग भयो हामी राष्ट्रिय पार्टी गरेको, राष्ट्रिय क्षेत्रमा, र यसरी काम गर्दै जाँदाखेरि कति कुरा हाई लेभलबाट आज हाम्रो काँधमा बन्दुक राखेर उनीहरूले काम गर्नु थाल्यो। आज हामी ग्रासरुट लेभलमा आज प्रत्येक घर गाउँ घुमेर हामी धेरै कामहरू, हाम्रो रिपोर्टहरू दिँदाखेरि पनि उहाँले कुनै सुन्ने कुरा गरेन। उनीहरूले एउटा तपाईँको के भन्नुहुन्छ भने एउटा आश्वासन जस्तो दिएर राख्यो।
र 3 वर्षभित्रमा अवधिमा हामीले 500-600 भन्दा बेसी हामीले आफ्नो आफ्नो जो हामीसँग काम गरेर जोडिने मेम्बरहरू छ, उनीहरूको लागि पनि उनीहरूले कुनै पनि हामीले पाएको जुन खर्च हामीले लागेको पनि हामीले उनीहरूले दिनु सकेन। हाम्रो आफ्नो पैसाले खर्च गरेर आज इलेक्सन हामी सबै एलायन्स मिलेर हामीले खटेर जितायौँ। त्यसको बादमा पनि हामी दिल्ली पनि गयौँ, कलकत्ता गयौँ, आउने जाने सब हामी आफ्नै प्रकारले नै खर्चहरू गरेर हामी कुद्यौँ। र धेरै कुरा हामीले गर्दाखेरि उनीहरूले आज भोलि भन्दै धेरै हटायो। अन्त जो हाम्रो एउटा दार्जिलिङ डिस्ट्रिक्ट प्रेसिडेन्ट छ, उहाँले चाहिँ एउटा के गर्यो भन्दाखेरि आज तल सिलगढीमा बसेर हिलमा काम गर्ने उहाँले त्यो सोच विचारले काम गर्न थाल्यो। र त्यसले गर्दाखेरि आज जुन ग्रासरुट लेभलमा हुनुपर्ने कतिवटा कुराहरू उहाँले गर्नु सकेन। र त्यसको अर्थ आज हामीले सबै जहाँ जहाँ जति पनि हामी ब्लक 1मा हाम्रो क्याडरहरू छ, उहाँले भन्नुहुँदै थियो, आज कति कुरो मलाई क्वेसन आयो, सोध्यो, के गर्दैछ पार्टीले अहिलेसम्म, के हामी आज क्यालेन्डर बाँडेर आज एउटा जुन चाहिँ आज एनआरसी र यसको मात्रै यो बाँडेर प्याम्पलेट बाँडेर मात्रै गर्ने भन्दाखेरि अब हाम्रो जवाब छैन, हाई लेभलले कुनै कुरा हामीले दिँदैन। र यसो गर्दा अहिले जुन अहिले बङ्गाल सरकार आज जो अहिले यहाँको क्षेत्रीय पार्टी छ, आज उहाँले सब काम गरिरहेको छ। र आज भन्नुपर्दाखेरि आज एउटा भन्छ हामीले लिएर नबिर्सिनु दिएर बिर्सिनु भन्ने कुरोमा आज बङ्गाल सरकारले हामीलाई आजसम्मको जुन कुरो दिइरहेको छ, यो कुरोलाई आज हामीले अब यो जुन आउने 2021मा हामी सम्पूर्ण दार्जिलिङको हाम्रो गोर्खा हामी दाजुभाइहरू छौँ र त्यसको जसले उहाँले दिएको छ त्यो लिएको कुरा चाहिँ अब हामीले फर्काउने एउटा म हाम्रो जति भारतीय जनता पार्टीको जो मेरो साथीहरू छ उहाँलाई पनि म यो अनुग्रह गर्छु कि ताकि आउँदो दिनहरूमा उनीहरूलाई पनि यस क्षेत्रीय पार्टीसँग जोडेर हामीले ग्रासरुट लेभललाई अगाडि बढाउने त्यो जुन सोच विचार छ उनीहरूलाई पनि यो म सूचना यो माध्यमबाट त 15-20 जना छौँ। र अब यसमा जोडिने हामी अझ चाहिँ जो मोर्चाको छ दिदीहरू, उनीहरूले आज बिहान मलाई भन्नुहुँदै थियो एकदम राम्रोसँग गरेर आउनुहोस्, तपाईँको पछि हामी छौँ, जति हाम्रो क्याडर छ हामी सब आउनेछौँ। तर अब जुन उहाँले ग्रासरुट लेभलमा काम गरिरहेकै छ, अन्त केही दिन अघि हामीले बितेको दिनमा विनय दाइसँग पनि बातहरू गरेँ, उहाँलाई भनेको थिएँ हामीले, उहाँले भन्नुहुँदैछ हामी जहाँ के भन्छ रिमोट एरियामा कामहरू भएको छैन उहाँ गर्छु भनेर उहाँले एउटा बाचा पनि दिनुभएको छ। त्यो माध्यमले गर्दा चाहिँ म चाहिँ के चाहन्छु भनेदेखिलाई ग्रासरुट लेभलमा जुन खालको अहिले अभावहरू छ त्यसको लागि चाहिँ म त्यो काम गरेर उहाँहरूलाई एउटा जुन कुरो पाउने कुरो छ त्यसको लागि अब कुनै यो कामद्वारा उहाँहरूको लागि सहयोग पुर्याउन सक्छु भनेर एउटा सोच विचारले लिएर चाहिँ म आज यो क्षेत्रीय पार्टीमा आज विनय दाजु जुन जिजिएमको पार्टीमा सामेल हुनु म आएको।
तपाईँहरू चाहिँ डेभलपमेन्टकै लागि आउनुभएको यहाँ?
डेभलपमेन्ट तपाईँको अथवा जुन डेभलपमेन्ट आज कुरा डेभलपमेन्ट कुरा गर्नु हुँदाखेरि आज डेभलपमेन्ट कुरा कसले गर्दैछ भन्छ आज बङ्गालले मात्रै डेभलपमेन्ट गरेर देख्दैछौँ हामी। आज नेसनल पार्टीबाट डेभलपमेन्ट कुनै छैन, अब नेसनल पार्टीको हाई लेभलको लागि मात्रै कुरो छ। र आज डेभलपमेन्टको कुरा तपाईँले गर्नुहुँदैछ, डेभलपमेन्ट गर्दाखेरि चाहिँ हाम्रो मान्छेले चाहिँ के चाहनुहुन्छ भने चाहिँ ग्रासरुट लेभलमा चाहिँ डेभलपमेन्टबाटै कामहरू भएर अगाडि जाओस्, जहाँ जहाँ काम भएको छैन।
उक्त विषयको जम्मा जिल्ला प्रवक्ता भुवन पी खनालले विस्तृत जानकारी दिएका छन्।
विनय तामाङज्यू अनि अनित थापाज्यूको नेतृत्वमा जुन एउटा पहल भइरहेको छ, यो पहललाई कसैले अघि बुझेर आए र कसैले अलिकति विलम्ब गरे तापनि आज आएर उहाँहरूले गोर्खा जनमुक्ति मोर्चाको सोचलाई, एउटा नयाँ सोच र नयाँ विचारलाई मन पराएर अघि आइरहनु भएको छ। र कालिम्पोङमा हेर्ने हो भने कालिम्पोङमा जुन प्रकारको तीव्र गतिमा भारतीय जनता पार्टी त्यागेर गोर्खा जनमुक्ति मोर्चामा सामेल हुने क्रम बढिरहेको छ, हामी स्वागत गर्छौँ गोर्खा जनमुक्ति मोर्चा परिवार। र अघि नै यहाँनिर हाम्रो रुदेन लेप्चाज्यूले भन्नुभयो, शिशिर शर्माज्यू भारतीय जनता पार्टी त्यागेर आएपछि उहाँको नेतृत्वमा धेरैभन्दा धेरै सदस्यहरूले गोर्खा जनमुक्ति मोर्चामा सामेल भइरहनु भएको छ। आज एउटा खुसीको कुरा हो, भारतीय जनता पार्टीको एउटा महत्त्वपूर्ण एउटा ओहदामा बसेका ब्लक 1 का प्रेसिडेन्ट पदमा रहनुभएका त्रिमूर्ति तामाङज्यू अनि युवा संयोजक ब्लक 1 अनुप शर्मा लगायत उहाँको साथसाथमा 12 जना भारतीय जनता पार्टीका सदस्यहरू आजदेखि गोर्खा जनमुक्ति मोर्चामा सामेल बन्नुभएको छ। उहाँहरूलाई हामी कालेबुङ जिल्ला समितिको तर्फबाट तथा गोर्खा जनमुक्ति मोर्चा परिवारकै तर्फबाट न्यानो स्वागत अभिवादन गर्छौँ र एउटा आदर्श सोच र आदर्श विचार राखेर गोर्खा जनमुक्ति मोर्चाले जुन काम गर्दैछ, त्यसकै प्रतिफल आज आएर हामीलाई जनताले जुन प्रकारको एउटा उत्साह र जुन प्रकारको सहयोग र समर्थन दिइरहनु भएको छ र यसरी नै हरेक व्यक्तिलाई जो अन्य पार्टीमा रहेर काम गर्नुहुँदैछ, उहाँहरूलाई पनि गोर्खा जनमुक्ति मोर्चाको विचार र सोचलाई मन पराएर तपाईँहरू आउन चाहनुहुन्छ भनेदेखि हामी गोर्खा जनमुक्ति मोर्चा परिवार न्यानो स्वागत र अभिवादन गर्छौँ।
भारतीय जनता पार्टी जिल्ला समितिले हाल पार्टीको विभिन्न खण्ड स्तरीय समिति गठन कार्य सुरु गरेको छ। यसै क्रममा आज सम्पन्न दलको सांगठनिक सभाबीच जिल्ला समिति उपसभापति कमल कटुवाल, कालेबुङ टाउन कमिटी सभापति अन्नपूर्ण चतुर्वेदीको उपस्थितिमा कालेबुङ खण्ड 1 को खण्ड स्तरीय समिति गठन गरिएको छ। उक्त विषय जिल्ला उपाध्यक्ष कमल कटुवालले जानकारी गराएका छन्।
आज हामी मतलब टिस्टा GP, Sindebong GP, lower इच्छे, अप्पर इच्छे, बोङ, टासिडिङ, डुङ्ग्रा लगायत पुदुङ आदि क्षेत्रबाट भेला भएका थियौँ।
पुरानो इल्टाले घर, शौचालय आदि निर्माण कार्यमा व्यापक धाँधली गरेको आरोप लगाउँदै आज अलगढा खण्डका सातवटा क्योङका प्रतिनिधिहरूले पैयोङ बिद्याङमा पत्रकार सम्मेलन गरेका छन्। विशेष गरेर लेप्चा विकास बोर्डमा फुट आएपछि बिस्तारै बिस्तारै बोर्ड, इल्टा आदि भित्र भएका धाँधलीहरू बाहिरिन थालेको हो। यसै क्रममा पुरानो इल्टाले विभिन्न ठाउँहरूमा लेप्चा जातीय घर अनि शौचालयहरू निर्माण गर्दा व्यापक धाँधली गरेको कुरा अलगढा खण्डका सातवटा क्योङहरू सन्तुक, पैयोङ, बिद्याङ आदिका प्रतिनिधिहरूले आज पैयोङ बिद्याङमा पत्रकार सम्मेलन गरी खुलाएका हुन्। यसरी इल्टाले बनाएका घर अनि शौचालयहरू अधुरै छोडेको भन्दै सोझा लेप्चा समुदायमाथि इल्टाले शोषण गरेको अलगढा क्योङ प्रवक्ता रोनाल्ड लेप्चा अनि प्रतिनिधि अर्पण लेप्चाले बताएका छन्।
हुन्छ, यो आज यो कार्यक्रम के विषयले भनिदिनुहोस् न।
मेरो परिचय पनि छोटकरीमा दिन्छु।
परिचय दिनुहोस्।
मेरो नाम चाहिँ रोनाल्ड लेप्चा अनि अल्गो ठोम भनिन्छ। ठोम माने चाहिँ अलगढा ब्लक भनौँ को म चाहिँ प्रवक्ता हुँ। अनि विशेष कुरा त के छ भने आज लेप्चा जगतमा अनि लेप्चा संसारमा हाम्रो आथिङ भनिन्छ। अनि आथिङ माने चाहिँ एउटा ईश्वर भनिन्छ, जुन मायाल्याङ लेप्चा बोर्डका चेयरम्यान एलएस ताम्साङ र उहाँको जुन माथि लालछाला लाउने जुन षड्यन्त्रहरू भइरहेछ, यसको सोझै हामी अल्गो ठोम सेजुम यसको विरोध गर्नलाई यो एउटा सानो प्रेस भेला भएका हौँ। लेप्चा बोर्डहरूले धेरै विकास गरे, अनि जस्तै छ्योली, रोङली, रोङली सँगसँगै टोयलेटहरू, अनि छ्योली भनेको लेप्चा नाइट स्कुल, अनि लेप्चा नाइट स्कुलको यो शौचालय जुन छ नि, हामीलाई त अस्ति मात्रै थाहा भयो 3,84,000, 88,000 भनेर यसको प्राय पैसा रहेछ। खासमा यो पास भएको छ। हामीलाई त अहिले 30,000 भनेर बनाउनु लागेको छ, यो त बनिएको पनि छैन। हामी आफ्नै गोजीको पैसाले चाहिँ यो काम गरेर बनायौँ। बनाउनै पर्छ भन्छ, बनाउनै पर्छ, नबनाइन्जेल पैसै पाउँदैन भन्छ। तर हामीले जे होस् एउटा श्रमदान गरेर सबै क्योङको, क्योङ भनेको चाहिँ हाम्रो रोङहरू गाउँको सबै मिलेर हामीले योलाई बनाएका छौँ। तर पैसा पाएकै छैनौँ। तपाईँको 2 साल 1.5 साल त भइसक्यो यो सामानहरू आएको, किन चाहिँ नपाएको? हाम्रो गरिब दुखी सिधा सोझाले खाइ नखाइ बनाएको टोइलेट हो। छ्योली पनि त्यसै बनाएको, छ्योली पनि त्यसै बनायो, रोङलीमा पनि त्यस्तै धाँधली नै छ। यो सबै धाँधलीको शिकार चाहिँ हामी जस्तो सिधा सोझा रोङहरू भएर बसिरहेको थियौँ। आज उदाङ्गो भएको छ। यो कुनै पनि सायदै यो त मैले भनिबस्ने कुरा त होइन। आजको संसार अनि धेरै विवेकशील अनि ज्ञानशील छन्। अनि युग पनि हेर्नु हो भने 21औँ शताब्दी हो। हामी मान्छे पनि हेर्नु हो भने चाहिँ विवेकशील प्राणी हो। अनि हामीलाई जहाँसम्म लाग्छ राम्रो नराम्रो, असत्य अनि झुटो छुट्याउनु हाम्रो एउटा परम कर्तव्य हो। र आज यहाँनिर के भइरहेछ भने हाम्रो मायाल्याङ विकास बोर्डबाट जति पनि प्रोजेक्टहरू, बजेटहरू स्याङ्सन भएर आएको थिएछ, अनि जति कामहरू चाहिँ पूर्ण रूपले नहुनुको कारण नै चाहिँ आज यो सबै फुट भएको हो भनेर हामीले ठान्छौँ।
अर्कोपट्टि त्यो माथि अहिले लेप्चा समुदायहरू माथि अर्को माथि धरनामा बसिरहेको छ है, त्यही विषय तपाईँ के भन्न चाहनुहुन्छ?
यो धरना भन्ने विषय चाहिँ यो सोझै हामी विरोध पनि गर्छौँ, किनभने यो लेप्चा जगतमा नहुनुपर्ने कुरो आज भयो। चेयरम्यान भने नि त मैले अघि भनिहालेँ, चेयरम्यान हाम्रो लेप्चा जगतको एउटा आथिङ, आथिङ भने त ईश्वर भनिन्छ होइन। उनीहरूले लेप्चालाई केही हदसम्म अगाडि बढाउँछु अनि केही माथिल्लो दर्जासम्म पुऱ्याउँछु भनेर उहाँको सोच छ। अनि उहाँले जहिले पनि भनिरहनुहुन्छ कि मेरो प्राण भइन्जेल चाहिँ मेरो लेप्चा जातिको लागि काम गरेर मरेको हुन्छु भन्ने हाम्रो आथिङ एउटा ईश्वरको सोच भएको मान्छेलाई आज नाना भातरको लालछना लाएर उनीहरूको काँधमा सिधा सोझाहरू छ है माथि, तपाईँहरूले पनि बुझ्नु सोध्नुहोस् न, सिधा सोझा रोङ लेप्चा दाजुभाइहरू आज अनसनमा बसिरहेछन्। जुन नेतृत्व गर्ने चिन्नुहुन्छ नि होइन, छिरिङ जुन प्रवक्ता अहिले अगुवा भएर काम गरिरहेछ नि, उहाँ त एउटा निम्नभन्दा निच स्तरको मान्छे हो, जसले चाहिँ आफ्नो परिवार पनि राम्रोसँगले एउटा चलाउनु नसक्ने मान्छे एउटा रोङहरूको लागि सोचेर ऊ अघि आएर हाम्रो चेयरम्यानले नाना प्रकारको लालसा लाउनु यो सोझै उचित छैन। त्यसमा हाम्रो अनसन बस्ने युवा केटा अनि म जस्तै जवानहरूले पनि सोच्नुपर्छ। अनि अहिलेको युवा जमात भनेको चाहिँ भोलिको दिनको के भनिन्छ नि एउटा नेपालीमा, भोलिको दिनको एउटा ज्योति अर्थात् प्रकाश अनि शक्तिहरू हुन्। अहिले त्यो अर्काले उनीहरूलाई कुन कुरोमा प्रयोग गरिरहेछ त्यो त उनीहरूले खासमा बुझ्नुपर्ने थियो, किनभने अहिलेको सभ्य समाजमा। अनि उनीहरूलाई पनि अनुरोध मेरो चाहिँ के गर्छु भने अब भोलिको दिनमा हामी जवानहरू भएर युवा पिँढीले नै चाहिँ हाम्रो रोङहरू अनि लेप्चा जातिको उत्थान गर्नुपर्छ। यो नराम्रो कुरोमा लागेर अर्काले अरायो भन्दैमा सत्य र असत्य छुट्याउनु त उहाँले पनि सक्नुहुन्छ, मैले पनि सक्छु, तर सत्य असत्य छुट्याएर काम गर्नुपर्छ भनेर मेरो उहाँहरूलाई पनि अपिल छ।
यो टोइलेटको चाहिँ अब हामीलाई चाहिँ अहिले आथिङले भन्नुहुँदैछ 3,88,000, तर हामीलाई यहाँ 30,000 दिन्छु भन्नुभएको थियो, त्यो पनि दिएको छैन अहिले इल्टा र ठुम भएर। यो चाहिँ किन हो, के कारण हो, त्यो चाहिँ अब कसले, हामी यो गाउँलेले यो श्रमदान हामी सबैले मिलेर यहाँ बनाएको, अहिलेसम्म हामीलाई पैसा पनि दिएको छैन। यो चाहिँ के कारण हो यो चाहिँ अब?
तपाईँको नाम?
म टासी लेप्चा।
टासी लेप्चा।
लेप्चा दाजुभाइ दिदीबहिनी जो एकदमै साधारण मानिसहरू आफ्नो गाउँघरमा बसिरहनु भएको छ, जति पनिलाई मेरो म अर्पण लेप्चा अलगोठ ठोम क्योङ तखाबाट के तपाईँहरूलाई एउटा जनचेतना भनौँ, एउटा के जानकारी भनौँ दिन चाहन्छु। विशेष गरी यो अहिले जति पनि हाम्रो लेप्चा माझमा जतिवटा कुरोहरू भइरहेछ, कतिवटा मिसगाइडहरू भइरहेछ, कतिवटा कुरो अब धेरै नै अब सुन्नमा पनि धेरै सरम लाग्दो कुराहरू भइरहेछ। त्यो विषयमा म केही भन्न चाहन्छु। यो जति पनि हाम्रो धरनाहरू अहिले बसिरहेको छ, कतिवटा कुरो आजकै दिनमा हाम्रो चेयरम्यानलाई फ्ल्यागहरू, त्यो ब्ल्याक कालो फ्ल्यागहरू देखाएर विरोध गर्ने कुरोहरू भइरहेछ। यो कुरो चाहिँ विशेष गरी मेरो पोइन्ट अफ भ्यूमा चाहिँ उहाँहरूले गल्तीहरू गरिरहेछ। आफ्नो गल्तीलाई ढाक्नको निम्ति चाहिँ यस्तो खालको कुरोहरू अगाडि राखेर साधारणभन्दा साधारण जो चाहिँ अनबुझ छ, जो अनपढ छ, जो कतिवटा कुरो जान्दैन, त्यो मान्छे गाउँको मान्छेहरूलाई लिएर उनीहरूले त्यसरी गरिरहेछ है। अनि जति पनि यो इल्टाको जति पनि यो अगाडिको मान्छेहरू छ, उहाँहरूलाई चाहिँ हाम्रो चेयरम्यान है आथिङले चाहिँ सम्पूर्ण जिम्मा दिएर आँखा चिम गरेर उहाँलाई जिम्मा दिएको थियो। कारण आथिङ चाहिँ एकदमै स्वच्छ मान्छे थियो अनि उहाँले आफू जस्तो छ उसले त्यस्तै देखेर इल्टालाई टोटल्ली जिम्मा दिएको थियो। तर आज उहाँहरूले कतिवटा कुरो गल्तीहरू गरेर आज त्यो गल्तीलाई ढाक्दा चाहिँ है यस्तो काम गरिरहेछ। यसको चाहिँ हामी सम्पूर्ण क्योङ ठोम सबैले हामी घोर विरोध गर्दछौँ। अनि अर्को कुरो के भने म एउटा तपाईँहरूलाई एउटा कुरा भनेर अन्त गर्न चाहन्छु। एउटा घरमा चाहिँ बाउ आमा थियो अनि नानीहरू तिनजना थियो अरे। बाउले चाहिँ एउटा जेठा छोरालाई चाहिँ 5000 दिएर चाहिँ आजको दिनमा एउटा के घरको सामानहरू किनेर लिएर आइज भनेर दिएछ अरे। अनि उसले गएर सामानहरू किन्ने ओर्ने बेलामा चाहिँ उसले चाहिँ आफ्नो सरसामान पनि के अरे घरको केही पनि किनेन, तर उसले चाहिँ आफ्नो मात्रै किनेर आएछ अरे घरमा। अनि बाउलाई अब बाउले बेलुका अब के हो कसो छोराले यसो कुराहरू अब हिसाबहरू के हो कसो बुझाउनु पर्छ। अब हामीले आफ्नो बाउले दिएको त आएर त बेलुका त बुझाउनु पर्यो। तर बुझाउँदाखेरि चाहिँ त्यो कुरोलाई चाहिँ अब बुझाउने मैले अब त्यो मेरो बाउै होइन भनेर निस्केर जानु त भएन नि, होइन? तपाईँहरू के भन्नुहुन्छ? त्यस्तो खालको अहिले भइरहेछ। उहाँले हाम्रो बाउ समान मान्छेले, हाम्रो बाउै हो है, हाम्रो लेप्चा जातिको बाउले जिम्मा दिएको छ। आजको दिनमा त्यो जिम्मा हिसाब किताब खोज्दाखेरि चाहिँ कस्तो गरिस् के गरिस् भनेर खोज्दाखेरि चाहिँ उनीहरूले उल्टै हाम्रो अब लिडरै भएन, ल्याङसोङ हटाऊ लेप्चा बचाऊ भन्ने कुराहरू गरिरहेछ। यो के कस्तो खालको हो यो है? तर हामी चाहिँ उहाँको फरमा नै हामी साधारणभन्दा साधारण जनता लेप्चा जाति चाहिँ उहाँकै फरमा हामी सम्पूर्ण छौँ। उहाँलाई नै हामी सपोर्ट गर्छौँ। उहाँ अब राम्रो गाइड गरेर उहाँले लगिरहनु भएछ र उहाँलाई नै हामी सम्पूर्ण लेप्चाले सपोर्ट गरेका छौँ।
कालेबुङ थानाडाँडा शर्मा बिल्डिङ नजिक अवस्थित रिजर्भ ब्याङ्कद्वारा पञ्जीकृत मन्नपुरम फाइनेन्स लिमिटेडले आज उपभोक्ताहरूलाई लिएर सभा सम्पन्न गरेको छ।
मन्नपुरम फाइनेन्स लिमिटेड केही महिना अघि कालेबुङमा खोलिएको थियो। सम्पूर्ण ग्राहकहरूलाई लिएर आज उक्त कार्यालयमा विभिन्न कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा शान्ति शर्मा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै जेनरल म्यानेजर जोशी भिके, रिजनल म्यानेजर नितिन, Kalimpong head Mihir Maiti, assistant head Subhankar Chakraborty लगायत ब्याङ्कका कर्मचारी ग्राहकहरू उपस्थित रहेका थिए। कार्यक्रममा म्यानेजरद्वारा कम्पनी विषय ग्राहकहरूलाई सविस्तार जानकारी गराइएको थियो भने ग्राहकहरूले उक्त कम्पनी विषय विभिन्न जिज्ञासाहरू राखेका थिए। कार्यक्रमलाई अतिथि लगायत अन्यले सम्बोधन गर्दै उक्त कम्पनी विषय जानकारीहरू आदान प्रदान गरिएको थियो। यसरी कार्यक्रम गरिनुको औचित्य लगायत उक्त कम्पनी विषय जेनरल म्यानेजर जोशी भिकेले यसरी बताएका छन्।
अभी 2 महीने हुआ हमारे ब्रांच इधर ओपन करके। अभी कस्टमर के लिए हमारे पास अभी ज़्यादा जानकारी नहीं है। कस्टमर के कुछ डाउट वगैरह है, कैसे हमारे कंपनी विश्वास हो जाएगा, इसके बारे में बात करने के लिए, उसका डाउट क्लैरिफाई करने के लिए हम लोग एक कस्टमर मीटिंग इधर रखा है। ये Manappuram Finance Limited it's a public limited company है। ये कंपनी शुरू हुआ है 1949 में शुरू हुआ है। हमारा फाउंडर है VC Padmanabhan. ये शुरू हुआ है और उसके बाद में 1980 इसको उसका डेथ हो गया और उसके बाद उसका बेटा नंदकुमार जी अभी हमारा MD and CEO है। उस समय में वो नेदुंगाडी बैंक में मैनेजर हुआ। नेदुंगाडी बैंक अभी नहीं है, पंजाब नेशनल मर्ज हुआ है। वो उसका काम रिसाइन किया और उसका पिताजी का ये छोटा मणप्पुरम फाइनेंस निकाला। अभी इतना ग्रोथ हुआ है। ये अभी हमारे कंपनी पूरे इंडिया में 3531 ब्रांचेस है। इसमें 26 स्टेट में हमको ब्रांचेस है। मोर देन 25,000 एम्प्लॉय भी हमारे कंपनी में काम कर रहे हैं। अभी हम लोग अभी और 300 ज़्यादा ब्रांच भी ओपन करने के लिए रिजर्व बैंक को परमिशन के लिए रखा है और मिलेगा हम लोग और 300 ब्रांच भी अभी ये नॉर्थन साइड में ओपन करने के लिए कोशिश कर रहे हैं।
सर, ये जो आप गोल्ड लोन के बात कर रहे हैं, जैसे गोल्ड जिसके पास गोल्ड है उसका लोन तो वो कहीं भी मिलता है, जैसे मतलब ज्वेलरी शॉप में जाके भी मिलता है। तो आपका यहाँ लोन लेने में और वहाँ के लोन लेने में क्या डिफरेंस है, क्या सिक्योरिटी है या थोड़ा बताइए।
ठीक है, ये हमारा ये नाम भी है मणप्पुरम फाइनेंस लिमिटेड है, मणप्पुरम गोल्ड लोन है। आपका बोर्ड में देखेगा मणप्पुरम गोल्ड लोन, इसमें इसका आपको मिलेगा। हमारा 75% हम लोग कॉन्सेंट्रेट कर रहे हैं गोल्ड लोन के लिए है। हमारा ज़्यादा ज़्यादा स्पेशलिटी है। आपको देखो इधर ज़्यादा लोग अभी भी डिपेंड कर रहे हैं, ज्वेलर्स का पास जा रहे हैं। ज्वेलर्स के पास जाएगा उसको लोन मिलेगा। अगर हमारे कंपनी में आ जाएगा आपको ज़्यादा बेनिफिट है, उसका फ़र्क ज़्यादा है, क्योंकि आपका एक दिन का लोन चाहिए, एक दिन का ब्याज देना पड़ेगा। और ये ज्वेलर्स का पास जाएगा एक दिन का एक महीने का ब्याज देना पड़ेगा, उसका ब्याज ज़्यादा है। उसका ब्याज आपको मालूम है 3 रुपया, 4 रुपया, 5 रुपया वगैरह है। ये हमारे मणप्पुरम फाइनेंस लिमिटेड का ब्याज सिर्फ 1 रुपया का स्कीम में मिलेगा। इसमें एक दिन में है, एक दिन का ब्याज देना पड़ेगा। 1 घंटे के लिए लोन चाहिए हमारे कंपनी से मिलेगा, ये भी फैसिलिटी है। और ये मणप्पुरम फाइनेंस लिमिटेड का सारा गोल्ड इंश्योरेंस प्रोटेक्शन मिलता है। आपका सोना मणप्पुरम में रखेगा, आप 100% सेफ हो जाएगा। इधर एक दिन में हमारे कालिम्पोंग में सारा गोल्ड चोरी हुआ है, आप हमारे कस्टमर डरने की कोई ज़रूरत नहीं, क्योंकि सारा गोल्ड इंश्योरेंस प्रोटेक्शन है। हमारा 3531 ब्रांच का पूरा गोल्ड इंश्योरेंस प्रोटेक्शन मिलता है। अगर कुछ हो गया, हम लोग आपका पास अभी रसीद दे दिया, रसीद इधर लेके आ जाएगा, कितना रसीद में है आपका नया, एकदम नया गोल्ड खरीदेगा। आप किस ज्वेलरी का नाम बताया उस ज्वेलरी से आपको खरीदेगा। ये भी हमारा फैसिलिटी है। और 10% ज़्यादा हम लोग दे रहे हैं। आपको मालूम है बनाने के लिए और कॉस्ट, मेकिंग कॉस्ट हम लोग ज़्यादा दे रहे हैं।
सर, इसका प्रोसेस क्या है? जैसा कि मैं अभी गोल्ड लेके आया, अभी पैसा देंगे आप लोग?
या, आपको हमारे कंपनी का स्पेशलिटी है, आपको 10 मिनट में लोन मिलेगा। आप बैंक में जाकर एक लोन निकालेगा, आपको मालूम है मिनिमम 1 घंटा आपको वेट करना पड़ेगा। हमारे पास में बैंक की सारे सेविंग्स अकाउंट का जरूरत नहीं है, सिर्फ एक वैलिड आईडी प्रूफ, आपका पास ड्राइविंग लाइसेंस है, पासपोर्ट है, आधार है, किसको भी एक ही लेके आओ, आपको 10 मिनट में लोन मिलेगा। एक ऑटो रिक्शे में आओ, ऑटो रिक्शा ड्राइवर को बात करो, थोड़ा वेट करो और उसके बाद सोना है आप इधर ही देखेगा, आपको पैसा मिलेगा, ये ऑटो में आपके घर में जाएगा। इतना तुरंत हमारे कंपनी में मिलेगा। और हमारे वर्किंग आवर्स मॉर्निंग 8:30 हमारा ब्रांच ओपन कर रहे हैं, शाम को 5:30 तक हम लोग काम कर रहे हैं। आपको मालूम है बैंक 10 बजे ओपन करें, 3 बजे 4 बजे तो बंद हो जाए। हमारा ये पूरा सर्विस है, इतना लंबा सर्विस मिलता है। और दोपहर को चाहिए, दोपहर को कोई भी लंच ब्रेक वगैरह नहीं है, कोई ब्रेक नहीं है। सेकंड सैटरडे, फोर्थ सैटरडे आपको मालूम है बैंक छुट्टी है, हमको छुट्टी भी नहीं।
और सर, ये जो जिसके घर में उसको लोन नहीं चाहिए मगर सोना अगर इधर रखना है, जैसे जो आप सिक्योरिटी बोल रहे हैं ना, ऐसा सिक्योरिटी मिलेगा या रख सकता है कि नहीं सकता है?
हाँ। यस। ये हमारा ये कालिम्पोंग निवासियों को और एक खुशखबरी देना चाहिए, सबको घर में सोना है। आपको मालूम है घर में सोना रखने के लिए सबको डर है क्योंकि चोरी वगैरह जो है। हम लोग ये कालिम्पोंग निवासियों को और खुशखबरी है, घर में सोना मत रखो। आपका घर में 2 ग्राम, 4 ग्राम कितना भी है, घर में मत रखो। घर में रखेगा आपको मालूम है चोरी वगैरह है। ये हमारा कंपनी आपके लिए फ्री लॉकर फैसिलिटी दे रहा है। आप कितना भी सोना इधर लेके आए, हम लोग क्या करेगा, आपका सामने हमारे कंपनी में इलेक्ट्रॉनिक वेइंग बैलेंस है। ये इलेक्ट्रॉनिक वेइंग बैलेंस में सोना रखेगा, आपको स्क्रीन में देखेगा कितना सोना है। इसमें 50.05, 05 मीन्स मिलीग्राम है। हम लोग क्या करेगा, ये पूरा मिलीग्राम के लिए ये पूरा हम लोग आपको पक्का प्रूफ दे रहे हैं, रिसीट दे रहे हैं। आप क्यों इधर आए? लोन के लिए नहीं आया, आपका माताजी, आपका बीवी का सोना है, इधर ही रहेगा। पूरा हम लोग आपका पक्का प्रूफ भी दे रहे हैं। हमारा आपको मणप्पुरम में कितना सोना रखा है, आपके पास अभी पक्का प्रूफ है। और भी है हमारा फैसिलिटी है, आपका 24x7 loan मिलेगा। आपको मालूम है हमारे इंडियन प्रधानमंत्री जी मोदी जी साहब भी कहते हैं सारा ट्रांजैक्शन डिजिटल में करो। हमारा मणप्पुरम का सारा ट्रांजैक्शन डिजिटल में है। आपको रात 2 बजे गोल्ड लोन चाहिए, हमारे कंपनी से मिलेगा। संडे चाहिए, संडे गोल्ड लोन मिलेगा। सुबह 7 बजे चाहिए, मिलेगा। इसके लिए आप क्या करना पड़ेगा, आपका सबको पास स्मार्टफोन है, गूगल प्ले स्टोर, आपको मालूम है एंड्रॉयड फोन है तो गूगल प्ले स्टोर से एक ऐप डाउनलोड करेगा, मणप्पुरम OGL app. ये डाउनलोड करेगा, इसका यूजर आईडी पासवर्ड आपका मोबाइल नंबर है, ये एंटर करेगा, आप कितना सोना मणप्पुरम में रखा है, ये लोन के लिए रखा है और फ्री लॉकर के लिए रखा है, सारा डिटेल्स आपको मोबाइल में दिखेगा, पर्ची वगैरह देखने की जरूरत नहीं। ये भी फैसिलिटी है। और 24x7 loan मिलेगा। मैं आपको ये कहना चाहता हूँ, सब हमारे पास भी पैसा है तो हम लोग क्या करेगा, कुछ पैसा हम लोग घर में रखेगा, बाकी पूरा हम लोग बैंक में जमा करेगा। अगर कुछ इमरजेंसी में पैसा आ जाएगा, आप सोचो रात 2 बजे, 3 बजे वगैरह वगैरह है, आपका घर में किसको भी तबीयत ठीक नहीं है, मेडिकल इमरजेंसी आया, हम लोग क्या करेगा, तुरंत अस्पताल में जाते। उस समय में अस्पताल की बात करेगा, 20,000 रुपये जमा करो, हमको पैसा किधर से मिलेगा? अगर आपको मालूम है आपका बीवी और माताजी का सोना मणप्पुरम में रखा है, फ्री ऑफ कॉस्ट, आपका 24x7 में आपका लोन भी मिलेगा, 2 सेकंड में लोन मिलेगा। इसमें और भी है, अगर लोन मिलेगा आपको घर में बैठकर लोन भरेगा। इसमें आपका सारा पेमेंट ऑप्शन आपको मालूम है, गूगल पे से पे करेगा और आपको मालूम है डेबिट कार्ड से पे करेगा, इंटरनेट बैंक से पे करेगा, सारा सारा पेमेंट ऑप्शन है हमारे पास, उसमें भी पे करेगा। उसमें एक दिन का है, एक दिन के ब्याज हम लोग कलेक्ट करेंगे। ये हमारा स्पेशलिटी है।
Okay sir, last question, जो ये जैसे आप लोग का जैसे कंपनी है ना, जैसे मणप्पुरम गोल्ड लोन ये फाइनेंस कंपनी है, ऐसा कंपनी बहुत सारा है कालिम्पोंग में और बहुत, मतलब क्या बोले, चूना लगा के गया, ऐसा बहुत हुआ है। तो लोगों के ये कंपनी के ऊपर, जो कंपनी क्या है वो नहीं देखता है, RBI register है या नहीं, वो सब नहीं देखता है, मगर जब भी कंपनी आता है ना तो लोग डरा हुआ है, तो वो क्रेडेंशियल वो नहीं है कंपनी का, तो उसके बारे में क्या कहेंगे?
सी, हमारे कंपनी पहला भी है नंबर 1, हमारे नया नहीं है, 71 साल हो गया हमारे कंपनी, फर्स्ट वन। हम लोग भी Reserve Bank of India control में, RBI का कंट्रोल में है। हमारे नोटिस बोर्ड में आपका सारा details, Reserve Bank of India registration certificate, RBI का नंबर, हमारा टोल फ्री नंबर, सारा डिटेल्स आपको मिलेगा। इसका और एक फैसिलिटी है, आपका हमारे कंपनी में ट्रांजैक्शन करेगा, कोई भी कंप्लेंट आ जाएगा, अगर आ जाएगा आपको हमारा टोल फ्री नंबर में कॉल करेगा, तुरंत नहीं, ठीक नहीं है, आपको RBI में भी कंप्लेंट करेगा। ये फैसिलिटी है हमारे पास। मैं और भी कहना चाहता हूँ, आपका सोना मणप्पुरम में रहेगा, 100% प्रोटेक्शन मिलता है। मैं और भी कहना चाहता हूँ, आपको मालूम है बैंक में भी ज़्यादा ज़्यादा सिक्योरिटी एस्पेक्ट्स है। हमारा ये मणप्पुरम में है, बैंक के अलावा ज़्यादा सिक्योरिटी एस्पेक्ट्स है, इसको भी ये आसान से नहीं मिलेगा, इतना सारा सिक्योरिटी। अभी अलार्म्स वगैरह है, सेंसर वगैरह है, सीसीटीवी कैमरा ज़्यादा है, मैं इसको एक्सप्लेन नहीं करेगा, ज़्यादा सिक्योरिटी है हमारे कंपनी से।
Okay, thank you sir.
Thank you.
जैविक खेतीलाई प्रोत्साहन गर्न दार्जिलिङ कृषि विज्ञान केन्द्रद्वारा समलबुङका कृषकहरूलाई लिएर क्षेत्रमा एक दिवसीय क्रप डेमोन्स्ट्रेसन गरिएको छ।
जैविक खेतीमाथि अहिलेघरि सरकारद्वारा कृषकहरूलाई प्रोत्साहन गराउन विभिन्न कार्यक्रम गरिँदै आइरहेको छ। यसै क्रममा लोअर समलबुङका कृषकहरूलाई खोर्सानी खेतीमाथि विभागद्वारा जानकारी गराउन एक दिवसीय डेमोन्स्ट्रेसन गरिएको थियो। खोर्सानी खेती कसरी गरिनुपर्ने, यसमा मलजल कसरी गरिनुपर्ने, यसको रोग आदि विषय कृषकहरूलाई प्रत्यक्ष रूपमा जानकारी गराइएको थियो।
यति मात्रै छोपिदिनुहोस् न, बिचको उचा हुन्छ। यसरी क्या, हल्का यसरी छोपिदिएर एकपल्ट पानी हाल्नुपर्छ यसलाई हो। हालेपछि चाहिँ पत्करहरूले क्या पातला पत्करहरू हल्का उछाएर चाहिँ छोपिदिनुहोस्। अन्त जब चाहिँ जर्मिनेसन हुन थाल्छ, एक हप्ताहरूसम्म चाहिँ तपाईँले छोडी एक हप्तासम्म राख्नुहुन्छ। त्यहाँदेखि पछि सानो सानो जब टुसा आउँछ नि, टुसा आउँदाखेरि चाहिँ त्यो पत्कर सबै हटाइदिनुपर्छ।
तपाईँको त्यो डाइजिन पनि छ नि त, होइन? डाइजिन 15 दिन भएपछि चाहिँ त्यो एन्टी।
समलबुङका कृषकहरूलाई बारीमा गई व्यावहारिक रूपमा प्रत्यक्ष रूपमा उक्त खेती विषय विभिन्न विषयहरूमा जानकारी गराइएको थियो। यसरी विभागद्वारा गरिएको पहलबाट आफूहरूले खोर्सानी विषय विस्तारपूर्वक जान्न पाएको र परम्परागत रूपमा गरिने खेतीमा समस्या भइरहेकोले विभागको यो पहल सराहनीय रहेको स्थानीय क्षेत्रवासी हेमकुमार तामाङले बताएका छन्।
प्रोग्राम राखिदिनु भयो र फर्स्ट हाम्रो जिपीमा यो जुन डेमो प्रोग्राम राखेर यो खोर्सानीको विषयमा जुन चाहिँ डेमो भयो, यसमा हामीले धेरै ज्ञान लिन सक्यौँ। साथै उहाँहरूको जुन उद्देश्य रहेछ त्यो पनि बुझ्न पायौँ र आज हामी यहाँ जति पनि कसौटे भएर चाहिँ कृषक वर्गमा जुन चाहिँ एउटा हतोत्साह भइरहेको थियो, यसलाई चाहिँ हामीले कुनै एउटा टेक्निकल्ली हामीले यो प्रकारले चाहिँ खेती गर्न सक्यौँ भने चाहिँ सायद समयमा हामीले पनि केही सफलता हासिल गर्नु सक्थ्यौँ होला। र अर्को कुरो चाहिँ अब हामीले जुन तरिकाले गर्थ्यौँ त्यसमा हामीलाई धेरै किसिमको समस्याहरू आइलाग्थ्यो, तर कुनै पनि एउटा विभागबाट हामीले यो खालको सहायताहरू, यो खालको टेक्निकल कुराहरू हामीले सिक्नु पाउँदाखेरि हामी अझै भविष्यमा पनि उहाँहरूबाट केही प्रोत्साहन पाउँछौँ कि भन्ने अझै आशा राखेका छौँ।
ए, हवस्, हुन्छ, धन्यवाद।
यसरी नै विभागको पहल र डेमोन्स्ट्रेसन विषय दार्जिलिङ कृषि विज्ञान केन्द्रका विशेषज्ञ स्नेहलता लामाले विस्तार रूपमा जानकारी दिएकी छन्।
सो एक्चुअली आज यहाँ हामीले क्रप डेमोन्स्ट्रेसन जुन चाहिँ भनिन्छ, क्रप डेमोन्स्ट्रेसन हामीले यहाँ सुरु गरेको छौँ है। र पहिला सर्वप्रथम चाहिँ हामीले यहाँ खोर्सानीको खेती को चाहिँ गरेको छौँ र खोर्सानीको खेतीमा दुई जातको छ यहाँ, अर्का हरिता र अर्का मेघना जुन चाहिँ भनिन्छ, यो दुईटा जात लिएर चाहिँ हामीले यहाँ सुरु गरेको छौँ डेमोन्स्ट्रेसन।
र तपाईँहरूको विशेष यो उद्देश्य चाहिँ के लिएर, माने के छ तपाईँहरूको यहाँनिर जुन चाहिँ आजको प्रोग्राम सुरु गर्नुमा चाहिँ?
मेन उद्देश्य चाहिँ यहाँको के छ भने जुन समलबुङ ग्राम पञ्चायत अन्तर्गत सातवटा गाउँहरू छ है, र यो सातवटा गाउँमा चाहिँ हामीले जग्गा जग्गामा गएर यसरी क्रप डेमोन्स्ट्रेसन, भिन्नै भिन्नै क्रपहरू लिएर डेमोन्स्ट्रेसन गर्ने हाम्रो चाहिँ मेन उद्देश्य चाहिँ हो है। र यो गर्दा चाहिँ के हुन्छ भने तपाईँको यहाँका जति पनि भिलेजर्सहरू जति पनि हुनुहुन्छ, यहाँको कृषकवर्ग हुनुहुन्छ, यहाँ कृषकवर्गलाई चाहिँ जैविक खेती स्पेसली है, जैविक खेतीमा चाहिँ अब हामीले प्रोत्साहन दिनको लागि चाहिँ हामीले यहाँ यो प्रोग्राम डेमोन्स्ट्रेसन गरेको हौँ।
र तपाईँको आजको यो प्रोग्राम लिएर जुन चाहिँ हामीले सुरु गर्नुभएको छ र त्यो लिएर चाहिँ हाम्रो फार्मर्सको लागि चाहिँ के कस्तो बेनिफिट र फाइदाहरू लाभ उठाउन सक्छ?
मेनली यहाँ के लाभ हुनसक्छ फार्मर्सहरूको भने चाहिँ अब जुन चाहिँ यो भेराइटीहरू हामी दिँदैछौँ, यो भेराइटीहरू चाहिँ एकदमै उत्तीर्ण जातकोहरू छ है। र यो जुन चाहिँ Indian Institute of Horticulture Research, IIHR, जुन चाहिँ बेङ्गलोरमा स्थित छ है, यो चाहिँ डाइरेक्टली उहाँहरूको रिलिज भेराइटी एउटा के भन्छ, रेजिस्टर्ड भेराइटीहरू चाहिँ को चाहिँ अब हामीले बीजहरू दिँदछौँ। प्लस सँगसँगै यसको कल्टिभेसन प्र्याक्टिस अब कस्तो पाराले रोप्नुपर्ने हो, के के गर्दाखेरि अझै राम्रो फलन हुन्छ, त्यस्तो पनि हामीले चाहिँ डेमोन्स्ट्रेसन मार्फत उहाँहरूलाई भनिदिन्छौँ।
सिन्देबुङ फाटक चालक वेलफेयर एसोसिएसनद्वारा सिन्देबुङ फाटकदेखि खवास गाउँसम्मको सडक मर्मतीसँगै सडक सरसफाई गरिएको छ।
आफ्नो गाउँ आफै बनाऊ भन्ने नारा लिएर सिन्देबुङका चालकहरू अघि आएका छन्। खवास गाउँदेखि कालेबुङ बजार यातायात गर्ने चालकहरूले फाटकदेखि खवास गाउँ जाने बाटो मर्मती साथै सफाई गरेका छन्। उक्त बाटो कतिपय ठाउँहरू भत्किएको र बाटाका नालाहरू थुनिएको थियो। ती नालाहरूको सरसफाई र बाटोको दुवै किनारमा झोडीहरू फाँडफुँड गरी सडक, नाला आदि सफा गरिएको थियो। यसैबीच बाटो धेरै ठाउँमा भत्किएकाले ती भत्किएको ठाउँमा कङ्क्रिट ढलाई पनि गरिएको थियो। उक्त एसोसिएसनका चालकहरूद्वारा यसरी सफाई अभियान सँगै सडक मर्मती गरिएको विषय सचिव युसुफ खवासले बताउँदै सरकारद्वारा बनाइएको सडकलाई क्षेत्रवासीले नै संरक्षण गर्न अघि आउनुपर्ने बताएका छन्।
हामी एज अ ड्राइभर अनि मेम्बर अफ the society पनि है, हाम्रो यो कर्तव्य हुन्छ। हामीले चाहिँ आफ्नो यो हाम्रो प्रपर्टी हो है, गभर्मेन्टले हामीलाई बनाइदियो, तर यसको स्याहार सुसार गर्ने काम हाम्रो, किनभने यो बाटोको द्वारा हाम्रो रोजीरोटीहरू पाकिरहेको छ है, हाम्रो घरहरू चलिरहेको छ। यसै कारणले गर्दाखेरि हामीले यसलाई हामीले जति सक्दो जोगाउँ, स्याहार जतन गरौँ भन्ने हाम्रो उद्देश्य हो। हाम्रो कति ठाउँ बाटो बनिसक्दा भत्किहालेको अवस्था भइराखेको छ अनि यो रिपेयरिङ कतिवटा अब झट्टै भइहाल्दैन है डिपार्टमेन्टबाट। यसै कारणले गर्दा हामी आफै त्यो कुरालाई त्यो भत्किएको ठाउँहरू बनाउने, एजिङ सोलिङ गरेर कति हामीलाई पैसा रुपियाँहरू पनि यताउताबाट डोनेसन भएको छ अनि गिटी बालुवाहरू ल्याएर नि हामी यो रिपेयर गरिरहेछौँ। तपाईँहरूले सायद देख्नुभएको छ होला यहाँ मुनि है।
यसै क्रममा सभापति सुरज भुजेलले सम्पूर्ण चालकहरूको सहयोगमा उक्त कार्यक्रम भएको बताएका छन्।
हामी यो सिन्देबुङ हाम्रो यो खवास गाउँ रोड उँधो गर्दैछौँ र अहिले हामी भ्यायौँ भने हाम्रो यो माथिल्लो जुन चाहिँ सिन्देबुङ तल्लो बाटो, जुन चाहिँ यो सिन्देबुङ फाटकदेखि तल्लो बाटो, यो पनि हामी अहिले भ्यायौँ भने चाहिँ गर्नेवाला छौँ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
प्रमुख समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, RC Mintri Road, Kalimpong, Balaji Electricals, Rishi Road, Kalimpong, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, RC Mintri Road, Kalimpong.
जनताको दुखेसो बुझ्दै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले सुके मानेभन्ज्याङ समष्टि अन्तर्गत विभिन्न स्थानहरूको गरे भ्रमण। भाजपा कालेबुङ 1 अध्यक्ष तिमोथी तामाङ, अनुप शर्मा लगायत 12 जना सदस्यहरू आजदेखि भाजपा त्यागेर गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा सामेल। भारतीय जनता पार्टी जिल्ला समितिको सांगठनिक सभा कालेबुङमा सम्पन्न। सभाबीच भाजपा कालेबुङ खण्ड 1 को समिति पनि गठन। पुरानो इल्टाले घर, शौचालय आदि निर्माण कार्यमा व्यापक धाँधली गरेको अलगढा खण्डका 7वटा क्योङ प्रतिनिधिहरूको आरोप। कालेबुङ थानाडाँडा शर्मा बिल्डिङ नजिक अवस्थित रिजर्भ ब्याङ्कद्वारा पञ्जीकृत मन्नापुरम फाइनेन्स लिमिटेडको उपभोक्ताहरूलाई लिएर सभा सम्पन्न। जैविक खेतीलाई प्रोत्साहन गराउने उद्देश्यले दार्जिलिङ कृषि विज्ञान केन्द्रको आयोजनामा समलबुङमा एक दिवसीय क्रप डेमोन्स्ट्रेसन सम्पन्न। अनि सिन्देबुङ फाटक चालक वेलफेयर एसोसिएसनद्वारा सिन्देबुङ फाटकदेखि खवास गाउँसम्मको सडक मर्मतीसँगै सरसफाई। हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला। तबसम्मका लागि म लगायत सम्पूर्ण समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
अन्त्येष्टि कार्यको सूचना। कालेबुङ रेली रोड निवासी अमिर हसनको गत 28 फरवरी 2020 को दिन निधन भएको थियो। उनको अन्त्येष्टि कार्य आगामी 8 मार्च 2020 आइतबारको दिन रोमन क्याथोलिक चर्च हल, कालेबुङ रेली रोडमा सम्पन्न हुने भएको छ।
यसर्थ उनको शवयात्रामा सामेल तथा शोकित परिवारप्रति संवेदना प्रकट गर्नुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उपस्थित भइदिन हुन अनुरोध गरिन्छ। विनीत, अमिना खातुन पत्नी, आलम, औरंगजेब आलम, शमीम आलम, नसीम अहमद, साहिल अहमद छोराहरू, रोशन खातुन, नाजिया खातुन, सैनाज खातुन, सोनिया खातुन छोरीहरू, वजिर हसन अनि सकिल हसन भाइहरू एवं सम्पूर्ण शोकाकुल परिवार।
मनले लगाएको माया त केही दिनको छाया मात्रै हो, तर मेरी माया मेरो दिलमा बसेकी छे, मसँगै बाँचेकी छे। माया, यो मेरो जुनी तिमीलाई भयो।
सिर्फ एक जुनी? मैले त हजार जुनी हजुरलाई दिइसकेँ नि।
सत्य सत्य धरो धर्म तिम्रै नजिक हुन्छु, आत्मामै मात्र होइन मनमा सरिक हुन्छु। तिम्रो मायामा।
तिमीसँग बिताएको 9 दिन यति रमाइलो भयो, बाँकी जीवन कस्तो हुन्छ होला?
बुढोको लभ पनि क्लासिक रहेछ यार, एउटा केटीको मायामा लाइफ बिताइदिए।
तपाईँलाई एकचोटि त उहाँको मसँग भेट गरिदिनु पर्ला।
कहाँ हिँडेको भन त खुर्कन?
सिक्किम।
सिक्किम?
केटी मन पऱ्यो क्या हो?
अलरेडी बोयफ्रेन्ड छ।
अनि के भयो त? अर्काको स्वास्नी पो भगाउनु हुन्न त।
7 इयर्सको लभ हो, यत्तिकै छाडेर जानु मिल्छ?
ब्रेकअप त पार्ने हो, अनि आफूतिर सार्ने हो।
दैवले दिएको भाग्यले पाएको छेकेर हजुर छेकिन्न, आँखामा तस्बिर छापिएपछि मेटेर हजुर मेटिन्न, एमजी रोडैमा।
यत्रो समयपछि तँलाई त्यो मायाको याद कसरी आयो?
मैले बिर्सेको चाहिँ कहिले थिएन।
बिर्सेको छैन भन्दैमा अर्काको स्वास्नी भेट्न जाने कुरो त आएन।
14 वर्ष पछाडि आफ्नो प्रेमीलाई आफ्नो अगाडि देख्दा हुन नसकेको आमा त छक्क पर्नुहुन्छ नि।
तिम्रो मायाको लागि एक जुनी त के, हजार जुनीसम्म पनि पर्खिन्छु।
हजार जुनीसम्म।
बाबु, यो गीत तिमीलाई कसले सिकायो?
मायाले।
When was the last time you truly experienced the joy of making music and presenting yourself confidently on stage? Art Mile is here to help you discover your true inner beauty. At Art Mile, you learn, perform, and experience the joy of connecting with yourself and others and living fully. We are offering exciting and high quality music and drama programs for you on Saturdays and Sundays at Paramount School and Gandhi Ashram School, Kalimpong. We are inviting you to join our movement. See you soon at Art Mile, Art in Action.
Webel Computer Training Centre, पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू Diploma in Software Application, Diploma in Financial Accounting, Certificate in Tally, Advance Basic, C++, HTML, Java लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771, 8250547363। Webel Computer Training Center, Doctor Mullick Nursing Home नजिक, 10 Mile, Kalebung.
Admission open in Springdale Academy, 10th Mile, Kalimpong for the session 2020 from classes playgroup, nursery, kindergarten and from classes 1 to 12, following all streams of the ICSE and ISC with arts, science and commerce streams. We also provide hostel and bus facilities and special fee concessions for deserving and meritorious students with freeships and scholarships. Admission is free for all students of classes from playgroup to class 12. Springdale Academy provides the best quality education that is holistic and based on the deepest moral values, starting right from the playgroup and nursery sections, making use of the best approaches based on the methods of Reggio Emilia Montessori and Playway by Froebel. For more details, visit our website www.springdaleacademy.org, or you can also contact 9733051847 and 9832074882.
Menuka International Ladies Salon, ideas inspire change, 10th Mile, Lower Gumbahatta, Kalimpong. यहाँ hair cut, waxing, threading, facial, manicure, pedicure, detan आदि सुलभ मूल्यमा गरिन्छ। एकचोटि अवश्य आउनुहोला। मेनुका International Ladies Salon, 10th Mile, Lower Gumbahatta, Kalimpong. अधिक जानकारीका लागि सम्पर्क नम्बर मेनुका प्रधान, 7319503114। ILNFS Chitrabhanu Kalimpong अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट, F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै Assistant Electrician class 8 pass, Customer Care class 10 pass, dairy farming अनि क्वालिटी सिड ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS Chitrabhanu र दिशा सेन्टरमा सम्पर्क गरी यी कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर, जहाँ Assistant Electrician, Customer Care, dairy farming आदिका लागि सम्पर्क नम्बर 9733162115।
The Veda Academy Kalimpong, an ISO certified institute specialized in hair, beauty, makeup and nail art. The courses offered here are Certificate Course in Beauty Therapy, duration 3 months, Diploma in Hair and Beauty, duration 6 months, Diploma in Hairdressing, duration 3 months, Professional Course in Makeup, duration 12 days, Nail Art, duration 6 days. After completion the training, job placement also provided to the candidates. So hurry up and visit the Veda Academy Kalimpong, 3rd floor near Bhandari Building, Railey Road, Kalimpong. For more details, dial the numbers 7547965690.
Sambala Lodge and Chinese Restaurant, second floor, Sambala Building, Rishi Road, 10th Mile, opposite David Gas, Kalimpong. यहाँ थुप्रै र नयाँ प्रकारका स्वादिष्ट भेज अनि नन भेज खानाहरू पाइन्छ, जस्तै sea food, Indian food, Chinese food, beverage, momo, wonton soup, pork dry fry, thali veg and non-veg, Chinese chop suey, American chop suey, prawn Shanghai sauce, Shanghai potato आदि आदि पाउन सक्नुहुनेछ। यसका साथै यहाँ फुडिङ एन्ड लजिङ दुवै सुलभ मूल्यमा उपलब्ध रहेको छ। यसबाहेक डोर स्टेप मार्फत होम डेलिभरीको सुविधा पनि रहेको छ। Sambala Lodge and Chinese Restaurant, second floor, Sambala Building, Rishi Road, 10th Mile, opposite David Gas, Kalimpong. अधिक जानकारीका निम्ति सम्पर्क नम्बर 7602495401 अनि 7478125200।
Squad Fusion, the multi-cuisine restaurant, 10th Mile, Rishi Road, beside David Gas, First floor, Kalimpong. यहाँ तपाईंहरूले इन्डियन, कन्टिनेन्टल अनि चाइनिज फुडहरूको स्वाद लिन सक्नुहुनेछ, जस्तै broasted, pizza, sizzler, appetizer, noodle and chowmein, chop suey, Thai curry अनि ड्रिङ्क्स एन्ड सेक साथै लोकल डिसेसको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक तपाईंहरूको अर्डर अनुसार होम डेलिभरी उचित मूल्यमा उपलब्ध रहेको छ। एकचोटि अवश्य आउनुहोस्, Squad Fusion, the multi cuisine restaurant. Contact number 8967705644 अनि 8972825662।